हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ मेरो छुट्टी थियो अनि म चाहिँ 11 बजीतिर उठेँ अनि टक्कसँगले 11 बजीतिर उठेर हातमुख धोएँ अनि यताउता गरेँ। टक्कसँगले आज चाहिँ मेरो बुढीले चाहिँ के खाने भन्दैछन् भन्दाखेरि पानीपुरी खाने भन्दैछिन्। अनि ऊ मलाई पनि पानीपुरी खान मन लागिरहेको छ। अनि ऊ चाहिँ उता लिभिङ छिन् ऊ चाहिँ, अनि म चाहिँ अब यता किचनमा छु। टक्कसँगले पानीपुरी बनाउँछु साथीहरू होइन। टक्कसँगले हाम्रो आलु चाहिँ यहाँ छ, यहाँनिर छ आलु चाहिँ। अब टक्कसँगले आलु धोएर चाहिँ म टक्कसँगले बनाउँछु साथीहरू पानीपुरी। मेरो उयो के अरे युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ हान्नु होला है साथीहरू। प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु होला नि, फेरि नभुल्नु होला नि साथीहरू। अनि भर्खर भर्खर स्टार्ट गर्दैछु नि त मैले पनि भिडियो बनाउनु चाहिँ टक्कसँग। अनि अब म टक्कसँगले आलु धोएर चाहिँ म बनाउँछु टक्कसँगले पानीपुरी। यस्तो मिठो पानीपुरी बनाउँछु आज त मैले साथीहरू, नसोचेकै मिठो बनाउँछु क्या पानीपुरी। या यस्तो यस्तो पानीपुरी खानु मन छ कि मलाई। पानीपुरी नखाएको धेरै भइसक्यो साथीहरू। म नेपालबाट आएदेखि पानीपुरी खाएको थिइनँ। अझ मलाई त मिठो त चटपटे लाग्थ्यो। चटपटे त हामीले यहाँ कहिले कहिले बनाएर खान्छौँ। पानीपुरी चाहिँ एकदमै खानु मन लागेको थियो। अब चाहिँ मैले पानीपुरी खान्छु। मैले आलु उसिनिसकेँ, आलु उसिनिसकेँ भने चाहिँ फेरि कस्तो मिस्टेक बोल्छु म। आलु चाहिँ धोइसकेँ साथीहरू। मैले चाहिँ टक्कसँगले आलु पनि होइन यस्तो बनाइसकेँ होइन, अघि धोइसकेर होइन। टक्कसँगले किन काटेँ भन्दाखेरि छिटो पाक्छ नि त, सासानो बनायो भने चाहिँ छिटो पाक्छ। अनि यो सासानो बन्छ अनि ठुल्ठुलो चाहिँ पाक्दैन, सासानो छिटो पाक्छ नि त। त्यही भएर उत्रा उत्रै बनाइदिएँ काटेर टक्कसँगले। अब चाहिँ भाँडा बसाउनु पर्ने हुन्छ। टक्क पानी लाएर चाहिँ 10 मिनट जति उमाल्यो भने चाहिँ साथीहरू यस्तो राम्रो हुन्छ है। त्यहाँबाट आलु चाहिँ पर्फेक्ट हुन्छ। त्यहाँबाट चाहिँ म पानीपुरी बनाउन सुरु गर्छु। आजको भ्लग चाहिँ मैले कुकिङ गरेको पानीपुरी बनाएको भ्लगै बनाउँछु भनेर प्लान गरिरहेको थिएँ। ठिकै भयो। अब यस्तै होइन बनाउनु जुर्यो, बनाउँछु साथीहरू टक्कसँगले होइन। अनि हाम्रो चाहिँ यहाँनिर छ हेर्नु साथीहरू, हाम्रो चुल्हा चाहिँ यहाँनिर छ, चुल्हा यहाँनिर छ। अनि हाम्रो चाहिँ इन्डक्सनवाला हो। टक्कसँगले अब टक्कसँगले लगाइदियो साथीहरू। अब उम्लिन्छ होइन, टक्क उम्लेर चाहिँ यसको ढक्कन पनि हालिदिनु पर्ने हुन्छ साथीहरू। साथीहरू म चाहिँ अब पानीपुरी फुलाउन लागेको, टक्कसँगले पानीपुरी फुलाउँछु। अनि पानीपुरी फुलाएर चाहिँ टक्कसँगले खानुपर्ने हुन्छ। अब थोरै तेल लाउँछु, धेरै तेल लाउँदिनँ। धेरै तेल लाएर पनि राम्रो हुने होइन नि त, होइन र साथीहरू। थोरै तेल लाएँ। अब चाहिँ मैले टक्कसँगले पानीपुरी फुलाउँछु। अब फुल्लिनु पऱ्यो होइन, पानीपुरी चाहिँ बबाल फुल्लिनु पऱ्यो। अस्ति हो धेरै दिन भयो, धेरै दिन होइन धेरै भइसक्यो यो ल्याएको, सायद त्यस्तो राम्रो फुल्लिन्न पनि होला। किन भन्दाखेरि यो एकदमै पुरानो भइसक्यो नि त, पुरानो भन्दा नि 3-4 महिना भइसक्यो। अनि त्यही भएर साथीहरू पानीपुरी पनि कहाँ राखेछ भन्ने हो क्या फेरि। बुढी बुढी पानीपुरी कहाँ छ? पानीपुरी नै कहाँ राखेँ, खाने बेला फेरि भेट्दैन पो त पानीपुरी पनि साथीहरू। अब हाइट होचो भएपछि के गर्नु साथीहरू, गाह्रो छ। माथि माथि घरमा देख्दा देखिन्न, हाइट होचो हुनु पनि गाह्रो रहेछ साथीहरू, एकदमै गाह्रो छ। हेर्नु हाइट होचो हुनु पनि थ्यात यस्तो नि हुन्छ र साथीहरू। मैले चाहिँ पानीपुरी पनि भेटिसकेँ हेर्नु होइन। पानीपुरी अस्ति ल्याएको नि त, कहाँ राखेँ राखेँ भनेको माथि घरमा राखेको रहेछु, भेटिसकेँ। अब टक्कसँगले यसलाई चाहिँ मैले फुलाउनु पर्ने हुन्छ होइन साथीहरू। टक्कसँगले फुलाएर चाहिँ गर्छु, किनकि मेरो ढाड यस्तो दुखिरहेको छ कि साथीहरू, हिजो अस्ति लगातार धेरै दिन काम भयो, त्यही भएर हो कि के हो, मेरो ढाड लास्टै दुखिरहेको छ कि साथीहरू। यस्तो त दुख्थेन त कहिले पनि, किन हो मेरो ढाड यस्तो दुखिरहेको छ कि कुरै छोडिदिउँ यार, यस्तो दुखिरहेको छ कि आइया मेरो ढाड दुखेर त।
यस्तो ढाड त नदुखेको भए हुन्थ्यो नि यार। ढाडले नि कहिले कहिले त माया गर्नु नि यार, जहिले ढाड दुखिरहेको हुन्छ यार। थेत, यस्तो नि हुन्छ र। हुन्छ साथीहरू, अहिले चाहिँ मेरो तेल तातेको छैन, तेल तातेपछि हजुरलाई भेट्छु है त साथीहरू। तेल पनि तातिसक्यो, अब पानीपुरी काटेर चाहिँ टक्कसँगले हाल्नुपर्ने हुन्छ। पहिला दुई तिनवटा मात्रै हाल्छु। पानीपुरी हेर्नु न साथीहरू, यस्तो भयो। तेल नतातेर हेर्नु न, एउटा त यस्तो भयो। ठिकै छ अब साथीहरू, यस्तै गर्दै म गर्छु। साथीहरू, मैले चाहिँ पानीपुरी नि फुलाइसकेँ, हेर्नु होला होइन। पानीपुरी यस्तो भइसक्यो, पानीपुरी फुलाइसकेँ, यति फुलाइसकेँ। आज बुढा र बुढीले यति खाइसकिन्छ साथीहरू, हामी त अन्तकालीन नै भइन्छ आज त, आजको दिनको लागि चाहिँ। त्यही भएर पानीपुरी हेर्नु न, यस्तो धेरै छ कि कुरै छोडिदिउँ भयो। अनि हाम्रो आलु चाहिँ यहाँनिर छ, आलु चाहिँ पाकेर रहन्छ अझै पनि, हल्का सानो आगो पार्दै थियो कि, त्यही भएर पाकेर रहन्छ। अहिले चाहिँ ठुलो आगो बालिदिएको छु, टक्कसँगले बनाएर चाहिँ खानुपर्ने हुन्छ साथीहरू। अनि आजको दिन चाहिँ म चाहिँ बाहिर निस्क्यो भने चाहिँ यस्तो छ आजको दिन चाहिँ। हेर्नु साथीहरू, धुम्म धुम्म परेको छ, त्यस्तो राम्रो दिन त छैन होइन। अनि अस्ति हाम्रो भर्खर नयाँ रुम सरेको नि त, त्यही भएर यति धेरै उयोहरू यो कार्पेटहरू आएको थियो कि, यति धेरै आएको थियो कि यहाँ हेर्नु न, यहाँ फुल भएर पनि अस्ति एकचोटि फालेर पनि यहाँ फुल छ, यहाँ पनि यति धेरै छ। अहिले अब दुई दुई हप्ता मात्रै आउँछ कि यो कार्पेट फाल्ने चाहिँ, दुई हप्तापछि दुई हप्तापछि मात्रै आउँछ। त्यही भएर चाहिँ एकदमै धेरै जमेर बसेको छ, जमेर भन्दा पनि थुप्रिएर बसेको छ। अब यसलाई चाहिँ टक्कसँगले फाल्नुपर्ने हुन्छ साथीहरू, अर्को अब हप्तातिर चाहिँ। अनि आजको दिन चाहिँ यसरी नै अब खाने, बस्ने, सुत्ने यसरी नै बित्छ। अनि भोलि पनि बिदा छ, भोलि चाहिँ बाहिर जानुपर्छ साथीहरू, टक्कसँगले होइन। हुन्छ साथीहरू, अब मेरो चाहिँ अब यस्तो भयो, हेर्नु आँखा धेरै सुतेर हो कि के भएर है यस्तो भइरहेछ आँखा। झन् सानो आँखा झन् साह्रो सानो भइरहेछ, धेरै सुतेर हो कि नसुतेर हो थाहा भएन। सुत्दै सुतेको हो म मजाले नै, त्यही पनि थाहा भएन साथीहरू।
हेलो साथीहरू, I am coming back to my channel. मेरो बुढाले आज पानीपुरी बनाउँदै हुनुहुन्छ, यहाँ आलु छिल्दै हुनुहुन्छ, आलु कलाउँदै हुनुहुन्छ, त्यसको तरकारी माछाक मुछुक पारेर तरकारी बनाउनुलाई, अनि तरकारी गुडी के गुडीभित्र हाल्ने गुडी बनाउनुलाई यो पानीपुरी।
तरकारी होइन हौ, त्यसो
अनि यहाँनिर छ हाम्रो पानीपुरीको झोल, यस्तो मिठो ट्वाक्क अमिलो भएर रहेछ। मैले एउटा खाइ नै सकेँ। हाम्रो खुर्सानी यहाँ छ, यो खुर्सानी हालेर टक्क पारेर चत्त लाएर भत्ता खाएर खानुपर्छ साथीहरू है।
हालिसक्यो अघि दुईवटा डबेको।
हेर्दै जानुहोस् न, म जितेर सबै पानीपुरी मै खान्छु।
हेलो साथीहरू, मैले चाहिँ बनाइ पनि सकेँ टक्कसँगले पानीपुरी सबै कुरो होइन। अनि हाम्रो टेबल चाहिँ छ, तै पनि टेबल कुर्सीहरू चाहिँ छ, तै पनि यहाँ नटहरू जोडेको छैन क्या साथीहरू, तपाईँहरूले हेर्नु होला होइन। यहाँनिर नट जोड्ने छ, त्यो जुन पेच कस्ने चाहिँ नभएर चाहिँ अब किन्नु पर्ने छ, त्यही भएर हामी चाहिँ भुइँमै बसेर खान्छौँ आज चाहिँ होइन, टक्कसँगले भुइँमा बसेर खान्छौँ। अनि यहाँ पछाडि चाहिँ यस्तै छ हाम्रो होइन, बुढा र बुढी बसेर अब चाहिँ खाने हो टक्कसँगले।
म त मुखै नधोएर खाइदिन्छु साथीहरू, उठेर मात्रै।
अनि यहाँ यस्तो छ, देखो त बुढी।
पानीपुरीको झोल साथीहरू, झोल यस्तो अमिलो ट्वाक्क पत्ता आउँदैन त मलाई त। यो पानीपुरीको गुडी हाल्ने भित्र।
ल बोल अब तिमी बोल्दै खाऊ।
कहाँ बोल्दै खान्छ हौ, अब कपाकप खानु पर्यो साथीहरू। यस्तो मिठो भयो कि कुरा त कुरै नछोड्नु, उतापट्टि होला हौ माथितिर कुरै छोड्नु। उफ, मिठोको त म त पानीपुरी त झन् यत्तिकै पनि फ्यान हो, सबैलाई अब मिठो त लाग्छ होला पानीपुरी पक्कै पनि।
ल खाएँ साथीहरू मैले चाहिँ होइन टक्कसँगले। ला झऱ्यो नि त, टक्कसँगले खानु पऱ्यो भनेको त यार, झऱ्यो नि त यार।
अन्त त्यस्तो भुइँमा खसेको नि टिपेर राख्छन् अनि खान्छन्।
राम्रै छ नि, के भुइँ नराम्रो छ र।
अनि चाहिँ तपाईँहरूलाई पनि कतिको मन, लास्टै मनपर्छ मलाई त पानीपुरी त।
भुइँमा होइन, यस्तो हेर्नु साथीहरू, ल खायो ल मैले साथीहरू।
मलाई त जङ्क फुड भनेपछि सबै मनपर्छ, पानीपुरी, चटपटे, मोमो, चाउमिन, भए जति सबै मनपर्छ, चाउचाउ।
ओ my God,
तल गयो क्या
आम्मामा, यस्तो मिठो भएको छ है,
श्वास नलीमा,
यस्तो मिठो भएको छ है साथीहरू, यस्तो मिठो भएको छ कि कुरै छोडिदिउँ।
खाना नलीमा जानुपर्ने झ्वास्सै श्वास नलीमा गएछ।
सर्क्यो।
धन्यवाद बेबी, यति मिठो बनाइदिएकोमा है।
ल खाएँ साथीहरू मैले फेरि अर्को पनि।
मेरो त सब ट्वाक्कै सन्चो हुन्छ फेरि यस्ता यस्ती खाएपछि त, इनर्जी आउँछ मलाई त, एक्टिभ हुन्छु।
यस्तो मिठो छ कि टक्क मिलेको बेबी सबै कुरो। पसलभन्दा त मिठो लाग्यो त मलाई त। तपाईँहरू पनि घरमै बनाएर खानु होला साथीहरू, यस्तो टक्क मिठो छ कि कुरै छोडिदिउँ भयो। धेरै दिन भएको थियो है यो आएर बसेको, बनाउनै पाएको थिइनँ टाइम नभएर।
यो पठाइदिएको चाहिँ धेरै दिन भयो, पानीपुरी पठाइदिएको चाहिँ नेपालबाट। हामी खान नभएर जहिले यसै गरी बसेको थियौँ, अब आज चाहिँ खाइयो मजाले आनन्दले, मिठो भयो, साह्रै मिठो भयो। लु
यस्तो मिठो छ साथीहरू, यस्तो मिठो छ कि कुरै छोडिदिउँ होइन।
चेस।
चेस।
दाँत त कुरिसक्यो त बेबी।
हो, मेरो त कुरिन्न,
मेरो त चाँदै दाँत कुरिन्छ क्या साथीहरू, के रहेछ हो रिजन यस्तो दाँत कुरिनेको रिजन?
मेरो त कुरिन्न अहिले।
ती चाँदो दाँत कुरिन्छ।
यस्तो मिठो छ कि साथीहरू, यस्तो मिठो छ। हाम्रो युट्युब फ्यामिलीलाई अहिले भेटौँ ल बेबी, अहिले अब अहिले भेट्छु साथीहरू तपाईँहरूलाई एकछिनमा है त साथीहरू।
लास्ट एउटा चेस गरौँ न, चेस गरी खाऊँ न खै।
चेस गर्नु,
ल्याउनु। तपाईँहरू पनि घरमा बनाएर खानु है साथीहरू, मजाले। ल चेस चेस।
चेस।
मिठो।
छ आज त।
बाई साथीहरू, स्टे ट्युन।
बाई।